नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। विश्वका 100 प्रभावशाली महिलाको सूचीमा परेकी नेपाली चेली सपना रोका मगर अचेल आफ्नो सफलताको श्रेय सरकारलाई दिन्छन्। यदि सरकारले बेवारिसीहरूको व्यवस्थापन नगरिदिएको भए आफूले त्यो काम गर्न नपाउने र कामै नगरेपछि आफूलाई विश्वले पनि सम्मान गर्ने थिएन, त्यसैले सरकारलाई धन्यवाद भन्ने सपनाको तीखो व्यङ्ग्य यदि सरकारमा बसेकाहरूले मनन गर्ने हो भने लाजले मुखै छोप्ते होलान्। तर सरकारले गरिहाल्नुपर्ने अति आवश्यक यस्ता कामको फेहरिस्त निकै लामो छ। कैफियतको पहाड नै टाउकोमा उचालेको सरकारले यस्ता कुरा एउटा कानबाट सुन्छ, अर्कोबाट उडाइदिन्छ। 2 वर्षदेखि यस्तै एउटा विषय जसलाई सरकारले एउटा कानबाट ग्रहण गरेर अर्को कानबाट उडाइदिएको थियो, त्यो हो शिक्षा आयोगको प्रतिवेदन। 2075 सालमा सरकार आफैले बनाएको उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग, जसले 2075 माघ 1 गते नै प्रधानमन्त्रीलाई एउटा प्रतिवेदन बुझाएर सार्वजनिक गर्न सुझाएको थियो। त्यो प्रतिवेदन सार्वजनिक गर्नुको साटो सरकारले यतिका दिनसम्म लुकाएर राखेको थियो, जसलाई आयोगका बहुमत सदस्यले सार्वजनिक गर्ने हिम्मत गरेका छन्। तुरुन्तै सार्वजनिक गर्नुपर्ने प्रतिवेदनलाई सरकारले गुपचुप राखेपछि आयोगका पूर्व पदाधिकारीहरूले शुक्रबार सार्वजनिक गरे, जसमा विद्यालय तहदेखि उच्च शिक्षासम्म सुधार गर्नुपर्ने विषयहरू समावेश गरिएको छ। 2075 असार 24 गते बसेको नेपाल सरकार मन्त्री परिषदको बैठकले शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा आयोग गठन गर्ने निर्णय गरेको थियो। आयोगले शिक्षाका सरोकारवालासँग परामर्श, छलफल तथा अन्तर्क्रिया गरी प्रतिवेदन तयार पनि पारेको थियो। आयोगले 7 महिना लगाएर तयार पारेको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएर पनि सार्वजनिक गर्न सरकारले चासो देखाएको थिएन। आयोगले सरकारलाई बुझाएको प्रतिवेदनलाई सरकारले सार्वजनिक नगरेपछि शैक्षिक क्षेत्रको सुधारको विषयलाई बहसमा ल्याउन प्रतिवेदन सार्वजनिक गरिएको आयोगका सदस्यहरूले बताएका छन्। सार्वजनिक गरिएको प्रतिवेदनमा आयोगका सदस्यहरू श्याम कुमार श्रेष्ठ, विमल कुमार फुयाल, प्राध्यापक डाक्टर रामस्वार्थ राय, डाक्टर कृष्णप्रसाद पौडेल, प्राध्यापक डाक्टर टङ्कनाथ शर्मा, चक्रमान विश्वकर्मा, डाक्टर सुजन आचार्य, प्राध्यापक डाक्टर सुजन बाबु मरहटा, बाबुराम थापा, लक्ष्मण शर्मा, डाक्टर सदानन्द कडेल, प्राध्यापक डाक्टर विद्यानाथ कोइराला र प्राध्यापक डाक्टर मीन बहादुर विष्टले हस्ताक्षर गरेका छन्। बाल विकासदेखि विश्वविद्यालय तहसम्मको शैक्षिक सुधारका लागि यो प्रतिवेदन तयार भएको छ। सार्वजनिक शिक्षा सुधारका लागि आयोगले 31 परिच्छेद सहितको सुझाव दिएको छ। आयोगले शैक्षिक संरचना 3 तहको बनाउन सरकारलाई सुझाव दिएको छ। उच्च शिक्षालाई साधारण उच्च शिक्षा र व्यावसायिक उच्च शिक्षामा वर्गीकरण गर्न सुझाव दिएको छ। तर न प्रतिवेदनबारे छलफल गरिनु, न त्यसलाई सकार वा नकार गर्नु, उल्टै 2 वर्षसम्म पनि लुकाएर राख्नुले आयोग बनाउनुको सरकारको नियतमाथि नै प्रश्न खडा भएको आयोगका सदस्यहरूले बताएका छन्। आयोगले बुझाएको प्रतिवेदनमा सहमति वा विमति हुन सक्छ। प्रतिवेदन पूर्ण रूपमा वा कार्यान्वयन वा आंशिक रूपमा कार्यान्वयन वा पूर्ण कार्यान्वयन पनि नहुन सक्छ। त्यो सरकारको निर्णयमा भर पर्ने कुरा हो। तर सुझावका लागि बनाइएको आयोगको प्रतिवेदन नै सार्वजनिक नगर्नु चाहिँ सूचनाको हक र पारदर्शितामाथिको अन्याय हो। सरकारले आफूले सार्वजनिक गर्नुपर्ने प्रतिवेदन आयोगले सार्वजनिक गरेपछि प्रतिवेदन छपाई गर्ने संस्थालाई कारवाहीको प्रक्रिया सुरु गरेको छ, जबकि सरकार स्वयंले 2.25 करोड रकम खर्च गरेर अध्ययन अनुसन्धान गराई सो प्रतिवेदन तयार पार्न लगाएको थियो। यता शिक्षा आयोगका पूर्व सदस्यहरूले भने प्रतिवेदन प्रकाशित गर्ने संस्थाहरूलाई कारवाही नगर्न सरकारसँग आग्रह गरेका छन्। हाम्रा अनुरोधमा छापिएको सो प्रतिवेदनमा यदि अनधिकार प्रयास भयो भने, दोष लाग्ने हो भने त्यसका लागि पहिले हामी जिम्मेवार छौं, आयोगका सदस्यद्वय श्रेष्ठ र कोइरालाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। सरकारी लोगो र शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको नाम राखेर प्रतिवेदन छाप्दा यदि असहज परिस्थिति उत्पन्न हुन गएको भए त्यसमा हामी क्षमा प्रार्थी छौं। प्रकाशित गर्ने संस्थाहरूमाथिको कारबाही प्रक्रिया फिर्ता गरियोस्। सरकारले शिक्षा मन्त्रालयको अनुमति बेगर मन्त्रालयको लोगो प्रयोग गरी सरकारी प्रतिवेदन प्रकाशित गर्ने शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल र एनसीई नेपालको सदस्य संस्था ग्लोबल एक्सन नेपाललाई खारेजीको माग गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आइतबार गृह मन्त्रालयलाई पत्र पनि पठाइसकेको छ। नेपाल सरकारको स्वीकृति बेगर सरकारी निशाना छाप प्रयोग गरी शिक्षा मन्त्रालयको नामबाट सार्वजनिक गरेको भन्दै उक्त गैर सरकारी संस्थाहरूमाथि प्रचलित कानून अनुसार कारबाहीको माग गर्दै गृहलाई पत्रचार गरेको छ।
यसका साथै मन्त्रालयसँग रहिआएको एक दशकदेखिको सहकार्य मंसिर 21 गतेबाटै सकिएको पनि जनाएको छ। यो विवाद चर्किँदै गएपछि शिक्षा मन्त्रीका स्वकीय सचिव पूरण खड्काले सरकारले 2.25 करोड रकम खर्चेर आयोगका सदस्यहरूलाई तलब र गाडी भत्ता समेत उपलब्ध गराएर अध्ययन अनुसन्धान गराएकाले उक्त प्रतिवेदन सरकारी सम्पत्ति भएको र सार्वजनिक गर्ने अधिकार पनि नेपाल सरकारको मात्र भएको बताएका छन्। उनले शुक्रबार अचानक सरकारी सम्पत्तिको रूपमा रहेको प्रतिवेदन आउँदा शिक्षा मन्त्रीले गम्भीरताको रूपमा लिएको प्रतिक्रिया दिए। यद्यपि शिक्षा मन्त्रीले भने यसबारे प्रतिक्रिया जनाएका छैनन्। गैर सरकारी तवरबाट बिना अनुमति यसरी सरकारी निशान छाप लोगो प्रयोग गर्नु कानुनी रूपमा दण्डनीय नै हो। तर आफूले तिरेको करबाट हुने गरेका काम कुराहरू जनताले जान्न पाउने हक राख्दछन्। भलै यसमा सरकारी छापको अनधिकृत प्रयोग भयो, तर जनताको थाहा पाउने सूचनाको हक पनि सरकारले लुकाउनु कानुन विपरीत काम नै होइन। अनि यो दण्डनीय हो कि होइन? आफ्नो आङको भैँसी नदेख्ने अनि अरूको जुम्रा मात्रै देखेर त भएन नि। प्रतिवेदनमा 10 वर्षभित्र सबै निजी विद्यालयलाई सेवामूलक बनाउने आयोगले सिफारिस गरेको छ। अहिले कोरोनाको कहर छ, त्यसको कुरा यसमा नमिसाउँ। नेपालका निजी विद्यालय नाफामूलक उद्योगका रूपमा विकास भइरहेका छन्। प्रत्यक्ष परोक्ष कुनै न कुनै रूपमा निजी विद्यालयहरूमा राजनैतिक दलका नेताहरूको लगानी बढ्दो छ। कतिका त 10 वटासम्म निजी विद्यालयमा लगानी रहेका छन्। अनि सुनको अन्डा दिने कुखुरालाई आफै घाँटी निमोट्न कसरी तयार होउन्? त्यसमाथि निजी विद्यालयका सञ्चालकहरूले प्रतिवेदन सार्वजनिक नगर्न दिएको दबाव उत्तिकै छ। प्रतिवेदनमा शिक्षकको तलब 10% बढाउनु पर्ने प्रस्ताव पनि छ। सरकारलाई र निजी विद्यालयहरूलाई यो व्यवस्थापन गर्न असहज भएकाले पनि प्रतिवेदन लुकाइएको हुन सक्ने देखिएको छ। यसका साथै प्रतिवेदनले आधारभूत शिक्षा निशुल्क हुनुपर्ने, विश्वविद्यालयका कुलपतिमा प्रधानमन्त्रीको साटो विज्ञहरूबाट नियुक्ति गरिनुपर्ने, माध्यमिक शिक्षा गरिखाने सिपमूलक हुनुपर्ने, शिक्षा क्षेत्रबाट राजनीति मुक्त गर्न शिक्षकहरू दलको सदस्यता हुन नपाइने, विश्वविद्यालयमा विज्ञहरूबाटै उपकुलपति नियुक्ति हुनुपर्ने, विश्वविद्यालयहरूमा वैचारिक संगठनहरू खोल्न नपाइने, व्यावसायिक शिक्षा र साधारण शिक्षाको समकक्षता र परगम्यता निर्धारण गरिनुपर्ने लगायतका विषयवस्तु प्रस्ताव गरिएका छन्। बाल विकास तहमा नियुक्ति गरिने शिक्षकको तलब र योग्यता आधारभूत शिक्षक सरह हुनुपर्ने उल्लेख छ। प्रतिवेदनमा उल्लेख भएका यी कुराहरू मात्रै लागू हुने हो भने पनि नेपालको शिक्षाको स्तर सोचे अनुरूप नै माथि उस्किने थियो। तर विद्यार्थी र शिक्षकलाई मोहरा बनाएर गरिने राजनीति, शिक्षालयलाई आफ्ना मान्छेलाई जागिर खुवाउने परिपाटी, कुलपति उपकुलपति पदको स्वाद कहाँ बिर्सन सकिन्छ र? त्यसमाथि निजी विद्यालयको व्यापार पनि कम्ती लोभ लाग्दो छैन। अनि बिचारा सरकार र शिक्षा क्षेत्रका त्यहाँभित्रका खेलाडीहरूले प्रतिवेदन नलुकाए के गर्नु बरा? मुलुकमा व्यवस्था नै परिवर्तन गर्ने गरी ठूल्ठूला राजनीतिक आन्दोलन भएपछि सोही अनुकूल शिक्षा क्षेत्रमा पनि सुधारका लागि आयोग गठन हुने चलन छ। सोही अनुरूप शिक्षा आयोग गठन भएको छ। आयोगले काम पनि गर्यो, प्रतिवेदन पनि तयार पार्यो। आयोगका प्रतिवेदनले दिएको सुझाव अक्षरशः कार्यान्वयन नहुनु अर्को पाटो हो। तर कुन आयोगले कस्ता सुझाव दिएका थिए र तिनको प्रतिफल कस्तो रह्यो भन्ने बारे सार्वजनिक बहस हुनुपर्छ। यतिखेर आयोगले सार्वजनिक गरेको प्रतिवेदन कति आधिकारिक भन्ने बारेमा पक्ष विपक्ष देखिएका छन्। प्रक्रिया गलत भए पनि प्रतिवेदन सार्वजनिक हुनु नै पर्थ्यो, त्यो भएको छ। हुन त पूर्व शिक्षा मन्त्री गंगालाल तुलाधरले सरकारले 498 पृष्ठ लामो प्रतिवेदन बाहिर सार्वजनिक नगरे पनि गत वर्ष 84 पेज लामो सारांश सार्वजनिक गरिसकेको र त्यसलाई राष्ट्रिय शिक्षा नीतिको मूल दस्तावेजको भावनामा समेटेर सार्वजनिक भएको मान्नुपर्ने बताएका छन्। यसलाई आधार मान्दा पनि सार्वजनिक भइसकेको प्रतिवेदनलाई बखेडाको विषय बनाउनु भन्दा पनि करोडौं खर्च गरेर विज्ञहरूको 6-7 महिनाको अथक परिश्रम लगाएर तयार पारिएको प्रतिवेदनको कार्यान्वयनका विषयमा बहस सुरु हुनुपर्छ। आयोगले कस्ता सुझाव दिएको छ र कार्यान्वयन प्रक्रिया कसरी अघि बढ्नुपर्छ भन्नेमा बहस गर्ने अधिकार अब सरोकारवालाहरूलाई पनि हुनुपर्छ। सरकारले पनि कार्यान्वयन गर्न सक्ने विषयलाई पहिलो प्राथमिकता दिएर जटिल विषयलाई छलफल गरेर सल्ट्याउनुपर्छ। तयार भएको 2 वर्षसम्म पनि सरकारले प्रतिवेदन लुकाएर राख्नु र शिक्षा आयोगका बहुमत सदस्यले सरकारकै अनुपस्थितिमा यसलाई सार्वजनिक गरिएको प्रति तपाईको धारणा के छ अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।